कैलाली हुँदै बड्डी चौर पुगियो।
माथि यो हामी कल्याणकान पुगिरहेका छौँ। अब आउँदैछ यो के हो पातल खोला भने के भने पातल खोला आउँदैछौँ। अरू अहिले अलि यो चिसो भएर त घाम तापिराखेको छु, अलिअलि ठिक छ, भइरहेछ, ठिक छ, ओके।
तब कालीकोट पुगेसँग
एकदम यो रोमान्टिक चिज छ, ठाउँ राम्रो छ, ओके। अहिले यो हामीले कहाँ पुग्यौँ भने के नाम के हो त यो? यो हामी अहिले फुकगढमा पुगेका छौँ, फुकगढतिर। अब केही क्षण समयपछि लाग्छ हामीलाई, अलि एक घन्टा लाग्छ हामीलाई यो घाटाचौर पुग्नु। आज हाम्रो बसाइ घाटाचौर हुन्छ आजको बसाइ।
गाइस थिड्पो पुगियो, थिड्पो। हेलो गाइज, म चाहिँ कालीकोट खाडा, आफू जन्मेको ठाउँ, जन्मेको करिब करिब 16 वर्षपछि आउँदैछु। बाटो चाहिँ यस्तै छ। बाजे र म आएको। बाजे चाहिँ आजभोलि धेरै हिँड्न सक्नुहुन्न, यस्तै छ। म जन्मेको ठाउँ न्यौपाने को उद्गम स्थल खाडा। बाजे र म जन्मेको घर पनि देखाउँछु, हेर्दै जानुहोस्। बाजे ऊ काँधमाथि लट्ठी राखेर आउँदै हुनुहुन्छ। अरू त त्यस्तै हो, तर गाउँमा चाहिँ कोही पनि मान्छे छैन जस्तो सुनसान छ। सब मान्छे गइसके गाउँ छोडेर तराईतिर, सुविधाको अभावले। न बाटोघाटो राम्रो छ, न पुल पुले छ, खानेपानी। गाउँ चाहिँ यही हो। यो चाहिँ खाडा बस्ती न्यौपाने को उद्गम स्थल।
कहिले आइसक्यो त्यसको त्यहाँ भाग्य जाने केही भन्नु कहाँ जाने जाने भन्ने बच्चा कतै बाइजाने भन्ने भयो के हो?
दर्शन, म यहाँ सानोमा पढेको स्कुल चाहिँ यही हो। यदि पछि टाइम मिलेपछि त्यहीँ गएर देखाउँछु।
पनि आउने रहेछन्।
ल भर्खर गाउँमा पुग्यो। जाउँ। सरर हुई दसैँमा छक्का पन्जा दुई। गाइज हामी घर पुग्यौँ। अनि यो चाहिँ बजैको घर भयो। अब हामी टिका लगाएर अनि त्यसपछि म जन्मेको घर चाहिँ ऊ त्यो, यो चाहिँ म 20 वर्ष अगाडि जन्मेको घर। अब हामी बजैसँग टिका लगाउन जाऊँ। यो चाहिँ पहाडको घर। म चाहिँ बजै हेलो भन त, हेलो यसो गर त, हेलो गर।
हेलो हेलो।
ल टिका लगाइदियो। यो चाहिँ यहाँ हुँदा मेरो माइला बुवा बस्ने ठाउँ। जान मिल्छ भित्र अहिले। यो चाहिँ मेरो माइला बुवाको होइन। यहाँदेखि यता चाहिँ माइला बाको, यता चाहिँ यो सायद कान्छा बुवाको है। आजभोलि चाहिँ यतैको यतै अङ्कल बस्नुहुन्छ, सायद अङ्कलहरूले हेर्नुहुन्छ घर। यो नयाँ वर्ष यता तिज हुनाले कलाउने काम भइरहेछ। ल यति नै हो। अब हामी नुहाखाली जान्छौँ। यो घरको स्टाइल माथि बस्ने, तल चाहिँ भैँसी ओर्ने गोठ है त। ल गोठ यस्तै छ। फुपू हेलो भन्न त, हेलो भन्न त, हेलो भन्न। गाइज अब हामी चाहिँ नुहाखाली जाँदैछौँ। नुहाखाली जहाँ खरक हुन्थ्यो पहिला, गाई गोरु भैँसी राख्ने बस्ने ठाउँ चाहिँ यता भयो। अब नुहाखाली जाँदैछौँ। नुहाखाली जाने बाटो चाहिँ यस्तै छ। यहाँबाट जाने यो सानो सानो गोरेटोहरूमा। यो मेरो भाइ यस्तै छ। अब नुहाखाली गएपछि एकदम विस्तार रूपमा हाम्रो खरक देखाउँछु, हेर्नु होला। लाइक कमेन्ट सब्सक्राइब त जे पो गर्नुहोस्, लाइक कमेन्ट ठोक्नुहोस्। लोडलास बिस्तारै हिँड, धेरै पछि आएको हुनाले हिँड्न चाहिँ लास्टै गाह्रो छ, स्या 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 हुने रहेछ है त। पहिलाका मान्छे कसरी हिँड्थ्यो होला। नुहाखाली पुग्यो गाइज। ओ यो हो, हामी कहाँदेखि आयौँ? तल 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 तलबाट, यता तल तल तलबाट पुग्यो बिस्तारै बिस्तारै। हामी यता खरकहरू हेर्छौँ। अनि त्यहाँ तलबाट त्यहाँबाट आएको, ऊ त्यहाँ घर देखिन्छ त्यहाँबाट। ए बच्चा बच्चीहरू हाई भन केटा हो।
हाई। हाई।
नाम के हो? नाम के हो?
विपास न्यौपाने।
नाम के हो?
राधिका न्यौपाने। के भिडियो बनाउन लाग्नुभएको?
हजुर भिडियो। के भन्ने मन छ? गीत गाऊ, गीत
गीत त आउँदैन मलाई।
जति आउँछ, जति आउँछ त्यति
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर क्युटी भएर तिमी क्युटी भएर, हामी हेरेको हेर, हामी हेरेको हेर, हामी हेरेको हेरै।
भयो। ल कसको गीत हो यो?
दुर्गेश थापाको।
तिमी गीत गाऊ,
मलाई आउँदैन।
जति आउँछ गाऊ।
आउँछ त चेप्टे चेप्टे होला त्यो गाई।
ल गाऊ।
च्याप्टे च्याप्टे बेरुङ्गो बेरुङ्गो मलस, रिस गर्ने रेलीमा रिसै गरी बस, अटेको छोरो अटेकी छोरी तिम्रो मायाको डोरी जन्म लियो कसम रे जन्म लियो।
ल बधाई छ। यो के हो?
माथि उमा पनि खेल्दैछ।
यो के हो? यो यहाँ के थियो? यहाँ
यहाँ पहिला पानी आउँथ्यो।
यहीँ आउँथ्यो पानी, आजभोलि आउँदैन।
हप्प पनि आउँथ्यो।
एकै घरको थियौँ है त्यो।
ए
एकै घरबाट एकै बाटी खान्थ्यौँ, बेच्थ्यौँ, बस्दा थियौँ।
ए मेरा बुवा आज कहाँ गए खै?
नाइ घर त
नै। ल गाइस त्यो चाहिँ हाम्रो खरक हो अरे है त। पढेको खरक आजकल चाहिँ खत्तम भइसकेको रहेछ, कोही नबस्नाले हेर्छ
को बस्ने थियो, को लगिने थियो, ताइँ कृष्ण थियो, ताइँ नौलाले।
सबै पहाड गइगयो, तल गइगयो, उता तराइदा। अब यहाँ खत्तम भयो।
तराई त कस्तो छ नाति नै भयो, यत्तिकै उचार लाग्ने भयो भन्नु।
तराई त अब सारा मान्छे जहाँका भए त्यहीँ छन्।
ताइँदा छ, ताइँदा जाकी आएर है,
हजुर
ताइँदा जाकी आफ्नो।
रमाइलो त नि हो र, तल त निना हर्न दुःख यस्तै भयो।
यो बाली लाग्दैन, बाली लाग्दैन, कसले बाँदरले फेरले चेपे चापे
अँ एकछिनमा माथि गएर आउँछ है।
हुन्छ।
अब हामी चाहिँ माथि खरक हेर्न जान लाग्यो। ल मेरो केटाहरू पनि भइसके, एउटा केटो यो जेन्जी भइहाल्यो। यो जेन्जी चाहिँ मैसँग आएको, यहाँ दुईवटा जेन्जी बालक चाहिँ छन्। हाम्रो पनि पहिला यस्तै थियो, तर आजकल पढिसकेको छ। कहाँबाट जाने हो? यो बाटो जाने हो?
यो बाटो चाहिँ।
ए बाख्रो मेगर।
अनि यो चाहिँ यहाँदेखि पुरो चाहिँ हाम्रो जग्गा हो।
यो ए पुरै हो?
यो पुरै नै यो हरियो देखिन्छ नि, हो त्यहाँदेखि पुरो हाम्रो पुरै जग्गा हो।
ए हाम्रो जग्गा कहाँ छ देखेछस्?
हजुर।
यो चाहिँ माडु है, यो चाहिँ माडु। यहाँ धामी पत्तुर छन् कि नै?
मेरो पनि माडु तल घर।
यो भयो माडु है त, त्यो थान भयो। यो मेरो अङ्कलको खरक यही हो होइन, मेरो तीर्थ अङ्कलको खरक यो भयो।
पुष्प।
माडु हेरौँ, देउता बस्ने माडु यही हो।
अनि यो डिजे,
अहिले चाहिँ त्यो डिजे भयो। यो चाहिँ अहिले चुक्कन लाग्छ। यहाँ पैठ साइड हुँदाखेरि
पैठुन लाग्छ यहाँ पनि न,
पैठ हुने हो योचोटि। तपाईँलाई म पैठ पनि देखाउँछु, हुने पैठ हेर्नुहोस् यस्तै छ। यहाँ धामी पतुर छन्। यो चाहिँ बोट, निमको बोट हो कि के को?
होइन? लौठा रुख।
यो लौठाको रुख, ध्वजा सजा बान्ने, ध्वजा चढाउने ठाउँ हो।
मान्छे उ त्यो घरको मान्छे
छोडिदियो, अब त माथि जाउँ। अब चाहिँ मेरा खर्क जाँदैछौँ।
मेरो
हाम्रो खरक पडिसकेको छ रे। कहाँबाट जाने हो यार?
उता यहाँदेखि आउनु आउनु, म बाटो देखाइदिन्छु।
मलाई धेरै पछि आएको हुनाले बाटो त्यति थाहा छैन,
यहाँदेखि यता
त्यही भएर। यो चाहिँ मेरो अङ्कलको खरक पहिलाको है, हाम्रा कान्छा अङ्कलको खरक यही हो है त।
आजकल बोर्ड बनेको छ।
आजभोलि खरक होइन तर भैँसी छन् कसका। अनि ल मेरो पुरानो बाजेको भनौँ, अब हाम्रो खरक भनौँ यही हो।
पुष्पराज भनेको
यो खरक चाहिँ हामी सब तराई गएको हुनाले यहाँ कोही पनि नभएको हुँदा इस्तेमाल हुन छोडेर अहिले पड्यो भनौँ, सकियो भनौँ, कुहियो खस्कियो। यसको हालत बङ्कर जस्तै भएको छ, यी यस्तै छ। यो हो है त, यस्तो भएको रहेछ, यस्तो छ यसको स्थिति चाहिँ गइसकेको छ होइन। यो यति नै हो। यहाँदेखि चाहिँ प्योर गाउँ देखिन्छ मस्तको।